आज म तपाईहरुलाई मेरो डान्स मास्टर यानि कि मेरो डान्स गुरुलाई भेटाउन गइरहेको छु, आउनुहोस्। नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो छोटो डेली मिनी ब्लगमा। साथीहरू, सबैजनाको आफ्नो एउटा सपना हुन्छ, जुन सपनाभित्र रहर, बाध्यता, इमोसन, फिलिङ्स लुकेको हुन्छ। मेरो पनि एउटा राम्रो डान्सर बन्ने ठुलो सपना थियो, तर समय सँगसँगै आज एउटा टिचर हुन पुग्यो। यो समय अवधि सँगसँगै मेरो पहिलो डान्स क्लास, सौर डान्स क्लास र त्यसपछि दोस्रो dance class underground dance studio खोल्तीमा पैसा नभएको बेला मेरो बा आमाले ऋण लिएर सञ्चालन गरेको थियो। त्यही ऋण तिर्नको लागि धेरै प्रोग्रामहरूमा आफ्नो टिम बनाई सहभागी गराई ऋण केही समयमा चुक्ता गरियो। तर सधैँ एउटै समय कहाँ हुन्छ र साथीहरू, केही समय मैले डान्स लाइनलाई स्टप गर्नु परेको थियो। हजुरलाई यो कुरा जान्न मन छ भने कमेन्ट गर्नुहोला र मलाई डान्स जुम्बा चाहिँ कसरी आयो, कसरी सिकायो भन्ने हजुरलाई लागिरहेको पनि होला। म हजुरलाई मेरो गुरु, मलाई सिकाउनु भएको मेरो मास्टरलाई भेटाउन लागेको छु। ल हेर्नुहोस्, यही नै हो। म आफै स्वयं नै हो, मैले कतैबाट सिकेन, यो मैले आफै नै सिकेको हो। तर केही साथीभाइहरूसँग केही एक्स्ट्रा नलेज, अगाडि बढ्ने तरिका बुझिन्थ्यो। तर सुरुवाती र अहिलेसम्म मलाई यहाँसम्म मेरो डान्समा लिएर आउने भनेकै म आफै खुद हो। तर मैले कसरी सिकेँ त, केही पनि नआए कसरी गर्छ, बिचमा मैले किन छोड्नु पर्यो, यो स्टोरी हजुरलाई म अर्को भिडियोमा बताउने छु।